जसरी हामी मानव जीवनमा आएको छौँ, भगवानको एउटा गड गिफ्ट हामी एक्सेप्ट गरिरहेछौँ, त्यस्तै गरी महिलाहरूमा हुने जुन एउटा महिनावारी हुन्छ त्यसलाई गड गिफ्ट रूप मानेर होइन एक्सेप्ट गर्नुपर्ने हुन्छ। ओपनली माइन्ड बनाइदिन्छु ताकि पुरुषले पनि र महिलाले पनि एकदम खुला रूपले कुराकानी गर्न पाओस्।
I go to the temple, I planted the water, like त्यो पानीहरू दिँदाखेरि मैले त्यो जति बेला स्कुल पढ्थेँ नि, अनि त्यतिखेर भन्थ्यो नि पानीहरू दिनु हुँदैन प्लान्ट्सहरूमा, नत्र भए त्यो ओइलेर जान्छ। अनि मैले के भन्नु, एकचोटि ट्राई गरौँ न होइन, अनि मैले त्यो गरेँ, केही भएन प्लान्टलाई।
हामीलाई दुखिरहेछ, पेन भइरहेछ, त्यो बोल्दै बोल्दैनौँ त सामनेवाला कसरी तपाईँलाई कुनै सहयोग गर्न सकिन्छ? नमागिकन त केही पनि हुँदैन। त्यसैले आफूलाई बोल्नुपर्छ, गर्नुपर्छ र त्यस पछाडि आफूलाई ध्यान पनि दिनुपर्छ। र युवा युवतीमा अब चाहिँ यो खुले आयाम पनि बोल्दा र चर्चा चलाउँदा राम्रो नै हुन्छ।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ करस अनलाइन टिभी नेपाल, म रजत कायस्थ। दर्शकबिन, आजको विषयवस्तु छुट्टै रहेको छ। आजको विशेष चर्चा रहेको छ महिनावारी सम्बन्धी। महिनावारीकै कुरा गर्यो भने प्रायः जस्तो मान्छेहरू यो कुरामा कुरा गर्न मान्दैनन्, मान्छे छुट्टिएर जान्छन्, मान्छेलाई अलिकति नेगेटिभनेस वेमा यसलाई लग्दै गरिएको छ। महिनावारीको कुरा गर्यो भने आजको हाम्रो विशेष चर्चा रहेको छ महिनावारीमा। महिनावारी भनेको के हो, पुरुषले यस महिनावारी सम्बन्धी ज्ञान राख्नुपर्छ कि पर्दैन, यस सम्बन्धमा आज हामी चर्चा गर्नेछौँ। आज हाम्रो माझमा हुनुहुन्छ जिल्ला युवा सञ्जाल धनुषाका कोषाध्यक्ष तथा कम्युनिटी भोलिन्टियर अफ CIN र सोसल एक्टिभिस्ट खुसबुजी। र यसै गरी हाम्रो अर्को अतिथि हुनुहुन्छ प्रोग्राम कोअर्डिनेटर एट सानो पाइला Ankita Karn, she is also social activist. Ankitaji, तपाईँलाई कार्यक्रममा स्वागत छ। दर्शकबिन, आज हामी यी दुवै अतिथिसँग हामी कुराकानी गर्नेछौँ महिनावारीको बारेमा। महिनावारीको कुरा गर्यो भने हामीले महिनावारी सम्बन्धी कुरा गर्यो भने सबैजना भाग्छन् यो कुरामा चाहिँ, विशेष गरी मान्छे बोल्न डराउँछन्, चाहे युवा होस् या युवती होस्। र यस विषयमा यदि कुरा गर्यो भने अहिले हाम्रो सोसाइटीमा हेऱ्यो भने यसको नजर अलिकति छुट्टै छ। यो छुट्टै नजर किन छ यस विषयमा अङ्किताजी तपाईँ के भन्न चाहनुहुन्छ?
मैले भन्दाखेरि के हो भने यो कुरा हामीले पहिलादेखि नै चलिआएको रीत हुनाले होस्, एकदम डिपली रुटेड भइसकेको छ हाम्रो समाजमा, जसलाई चेन्ज त भइराखेको छ, नहुने चाहिँ होइन, तर एकैचोटिमा त्यो जडबाट निस्किँदैन, अलिक टाइम लाग्छ जस्तो लाग्छ मलाई।
तर महिनावारीको कुरा गर्यो भने मान्छे कुरा गर्न लजाउँछ, किन लजाउँछ होला?
त्यो हामीलाई पहिलादेखि नै सिकाएको हो नि त, हामीले यस्तो बोल्नु हुँदैन, यो लाजको कुरा हो। त्यो कुरा हामीले अब सानैदेखि हामीले बच्चालाई के भन्छौँ, उतातिर जानु हुँदैन, उतातिर बाघले खाइदिन्छ। अब त्यो बच्चालाई डर छ नि त। त्यही कुरा हामीलाई पनि भएको छ। हामीलाई पहिलादेखि भन्छ यो भन्नु हुँदैन, लाजको कुरा हो। हामीलाई कसैले यो सिकाएन नि त, यो हाम्रो हकको कुरा हो, यो हाम्रो हेल्थको कुरा हो, हामीले थाहा हुनुपर्छ भनेर सिकाएन नि त।
त्यसो भए तपाईँको विचारमा लाग्छ हाम्रो हक र अधिकारको कुरा हो महिनावारीको बारेमा।
हजुर।
खुसबुजी, तपाईँको के धारणा छ यस विषयमा?
उहाँले भने जस्तो होइन, यो हामीलाई सानैदेखि एउटा हुन्छ नि लुकाएर राख्नुपर्ने कुरो जस्तो गर्नुभएको छ हाम्रो प्यारेन्ट्सले, न कि ल अब केटी मान्छे हो, यो भगवान्को then नै हो र यो हाम्रो लागि वरदान नै हो भन्ने कुरो सिकाउनु भएको भए आज चाहिँ हामी लुकाएर बोल्थेनौँ होला। या त एउटा तपाईँको मेडिकल स्टोरमा यदि हामी त्यो प्याड किन्न गए पनि हामीलाई आफैले उहाँहरूले एउटा पेपरमा ऱ्याप गरेर दिनुहुन्छ ताकि अरूले नहेरोस्, अरूले के भन्छन् होला भनेर। त्यस्तो जुन गर्नुभएको छ नि, त्यो धारणाले गर्दा नि हामी आफैमा एउटा लजाएर होस् या लुकाएर होस् बसिरहेछौँ।
त अहिलेको कन्डिसन देख्यो भने अहिलेको कन्डिसन पनि लजाएको कन्डिसन छ।
भन्नु पर्यो, किनकि अब स्कुल लेभलमा पनि म देखिरहेको छु, म एउटा टिचर पनि हो, सिद्धार्थ स्कुलमा पढाउँदैछु। अब त्यहाँ गर्ल्सहरू अब मिन्सको भएको बेलामा उहाँहरू कान कानमा बोल्ने, कानमा आएर मिस यस्तो भयो त्यस्तो भयो भन्ने होइन, अनि लुकाएर के अरूले मलाई कस्तो दृष्टिकोणले हेर्छन् भन्दाखेरि कसले के भन्लान् भन्ने त्यो डरले लजाएर त्यो गर्दै आएको छ, त्यस्तै देखिन्छ।
यो एउटा डर जुन छ नि, जुन हामी तपाईँले भन्नुभयो डर छ, मान्छे लजाउँछ, कुरा गर्दैन, त्यो हामीले किताबबाट पढ्दै आएका हुन्छौँ। महिनावारीको बारेमा पढ्छौँ हामी, चाहे पुरुष होस् चाहे महिला होस्, पढ्दै आएका हुन्छन्। त्यो चाहिँ डर, त्यो लाज किन रहेछ अहिले पनि?
त्यो चाहिँ के भन्नुहुन्छ, त्यो आफैमा एउटा प्रत्येक महिना हुन्छ, प्लस अलिकता अप्ठ्यारो पनि फिल हुन्छ, ब्लड हो देखेपछि अलिकता आफूलाई पनि नराम्रो जस्तो लागिरहेको छ कतै न कतै। अनि अब त्यो लाजको कुरो भनेर छुपाएर त्यो लुकाएर नै राख्ने गरेको छ, के गर्नु त्यसमा।
अङ्किताजी के भन्न चाहनुहुन्छ यसमा?
मलाई चाहिँ मेरो ओपिनियन के हो भने हामीले यो कुरा स्कुलहरूमा रट्छौँ कि पढ्दैनौँ, बुझ्दैनौँ। हामीले रट्ने मात्र गरेछौँ, त्यो 2 मार्क्स क्वेसनको लागि 3 मार्क्स क्वेसनको लागि हामीले रट्ने मात्रै गरेछौँ कि।
रट्ने मात्रै गर्छौँ।
यदि हामीले स्कुल टाइममा पनि टिचर्सहरूले बुझाएको भए हामीलाई त थाहा हुन्थ्यो होला नि त। मेन्स्ट्रुएसन साइकलको बारेमा तपाईँ 9-10 कै बच्चालाई हेर्नुहोस्, त्यसलाई एन्सर सोध्नु, त्यसलाई एन्सर थाहा हुन्छ, तर त्यसलाई आफै सोध्नुहोस् न त उसलाई थाहा हुँदैन त्यो कुरा। त्यसलाई गएर सोध्नु कति इन्टरभलको पिरियडमा हुन्छ थाहा हुँदैन, किनभने हामीलाई त्यो कुरा यति धेरै नेग्लेक्ट गरिएको छ नि कि ल त्यो च्याप्टर छ त्यो तिमीहरू आफै पढ्नु, त्यसको एन्सर लेख्ने भनेर भनिदिन्छ कि। हामीले त्यसको बारेमा स्पष्टीकरण गर्दैन अनि हामीले नलेजै हुँदैन।
यदि महिनावारीको कुरा गर्यो भने महिनावारी भनेको शरीर जुठो हो, तपाईँलाई के लाग्छ यसमा?
मेरो विचारमा महिनावारी भनेको तपाईँको बडी प्युरिफिकेसन हो। तपाईँ जुठो होइन, जुठो कसरी भयो?
शरीर जुठो होइन,
तपाईँ त झन् तपाईँ हेल्दी हुँदै हुनुहुन्छ नि।
तर हाम्रो समाजमा एउटा अवधारणा के छ, महिनावारी हुने बित्तिकै मान्छे अपवित्र भनिन्छ, छुनु हुँदैन अरे, छुनु हुँदैन भन्छ, त्यही भएर यो अपवित्र जुठो हो भनिन्छ,
मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने हाम्रो जुन पहिलाको हाम्रो जुन भनौँ पहिलाको हाम्रो जुन बाजे बज्यैहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हाम्रो हेल्थ सेफ्टीको लागि नै उहाँहरूले केही एउटा नियम कानुन भन्दा नि हामीलाई रेस्ट होस् भनेर भन्नुभयो, तर त्यो सही जवाब नदिएको कारणले गर्दाखेरि त्यसलाई गलत तरिकाले पेस गरियो कि। यदि स्पष्टीकरण नै गरौँ भने जस्तो अब हामी आफ्नो हजुरआमालाई हेरौँ, उहाँहरू पूजा गर्नु बस्दाखेरि 2 घन्टा 3 घन्टा लाग्छ पूजा गर्नु बस्नुहुन्छ। पहिलाको टाइममा के हुन्थ्यो भने यसरी न्युक्लियर फ्यामिली भएर बसिन्थेन, जोइन्ट फ्यामिलीहरू बस्थ्यो, घर घरमा धारा हुन्थेन, टाढा टाढा इनारहरू हुन्थ्यो, नदीहरूबाट पानी लिन जानु पर्थ्यो। मेन्स्ट्रुएसन भएको बेलामा कति धेरै गाह्रो हुन्छ नि त मान्छेलाई, एकदम धेरै त्यो पेट दुखेर क्राम्प्सहरू भएर ढाडहरू दुखेर सक्दैन थियो। अब त्यस्तो त्यो टाढा टाढा मन्दिर गएर पूजा गर्नु, टाढा टाढा अब त्यति नदीहरूबाट त्यति त्यति गागरीमा पानी बोकेर ल्याउनु गाह्रो हुन्छ होला नि त। त्यो सोचेर भन्नुभयो होला ए त्यो जाँदैन, त्यसलाई सन्चो छैन, त्यो आराम गर्छ भनेर भन्यो। अब कसैले सोध्यो किन जाँदैन, अनि जानु हुँदैन पाप लाग्छ भनिदियो। अब त्यो कुरा यदि त्यति बेला सही भनेको भए त्यस्तो बेलामा आराम दिन्छ त्यो कुरा भनेको भए हामीलाई थाहा हुन्थ्यो भने आरामको लागि त्यसरी गरिएको हो, तर त्यो रिजन हामीलाई सही पाइएन, अवधारणा बनाइयो।
एउटा अवधारणा बनाइ।
अब त्यो अवधारणालाई अब हामीले एकदम डिपली लिइसक्यो, हामीले त्योतिर आफ्नो विचार राख्नै खोजेनौँ कि आफै त्यो चिजलाई कोताल्नै खोजेनौँ, त्यसले गर्दाखेरि यो गलत ढङ्गले पेस भयो। अनि अब मन्दिर जानु पर्यो, अब त मन्दिरहरू पनि नजिक नजिक छ, किचनहरू घरभित्रै हुन्छ, फ्यामिली सानो छ, त्यही पनि त्यो चिजले हामीले इम्प्लिमेन्ट गरेर राखिराखेको छौँ, चेन्ज गर्न खोजेनौँ।
खुसबुजी, तपाईँलाई के लाग्छ यो महिनावारी भनेको शरीर जुठो हो, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, यो महिनावारी भएपछि शरीर जुठो हो म चाहिँ मान्दिनँ। तर जुन हाम्रो यो उहाँले भनिसक्नुभयो, जुन हाम्रो प्यारेन्ट्स लेभलको हुनुहुन्छ, आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ, उहाँहरू पहिल्यैदेखि नै सिकाउँदै आउनु भएको छ महिनावारी भएको बेला हामीलाई यो सामान छुनु भएन, पूजाघरभित्र जानु भएन, होइन। त्यो चाहिँ सिकाएको कारणले गर्दा हाम्रो दिमागमा त्यही पसिसकेको छ कि अब त्यो समयमा हामी अपवित्र हुन्छौँ, हामीले छुनु भएन, गर्नु भएन। त्यो सोचेर हामी चाहिँ अहिलेसम्म त्यही इम्प्लिमेन्ट गर्दैछौँ कि त्यो धारणा एउटा कन्सेप्टै बनाइसकेका छौँ। त्यही हिसाबले हामी चाहिँ त्यही इम्प्लिमेन्ट गर्दा गर्दै अब यत्तिका दिनसम्म बस्यो। आउने जेनेरेसन पनि यदि हामीले अहिलेको सही कुरो सिकाएनौँ भने आउने जेनेरेसन पनि त्यस्तै लुकाई छुपाई र यो चाहिँ अपवित्र हो भन्ने जस्तो कुरोमा विश्वास राखिराख्छन्। जस्तै कि तपाईँको अहिले पनि सुदूरपश्चिमतिर, मध्यपश्चिमाञ्चलतिर होइन छाउडी प्रथा छँदैछ, चलि नै आइरहेछ,
अहिले पनि छौरी प्रथा त्यहाँ मान्छन्,
मानिरहेछ। तपाईँको फर्स्ट मिन्स भएको बेलामा तिनीहरूलाई 10 दिनदेखि 15 दिनसम्म त्यो गाईको गोठमा हालिदिने, लत्ता कपडा छुट्याइदिने, ल त्यहीमा बस्ने, त्यहाँ चाहिँ क्राइम हुने पोसिबिलिटी पनि धेरै भएको छ न्युजहरूमा पनि।
प्रायः जसो रेप जस्तो क्राइम बढी हुने गरिन्छ।
अब त्योहरू अब हुन सकिन्छ नि, एउटा कुनै गोठमा कुनै केटीलाई बालिकालाई वा किशोरीलाई राखिदियो भने त्यति बेला त रातभरिमा त जे पनि हुने पोसिबिलिटी हुन्छ। तर त्यही कुरो प्यारेन्ट्सले बुझ्यो कि होइन, यो समयमा उसलाई रेस्ट गर्नु पर्यो, उसलाई आफ्नो स्वच्छता कसरी अब मिन्स भएको टाइममा जति सरसफाइमाथि ध्यान दियो त्यति राम्रो हुन्छ, हेल्थको लागि पनि राम्रो हुन्छ। प्लस जुन एउटा रोगहरू लाग्ने हामीमा जुन पोसिबिलिटी हुन्छ हायर त्यति बेला, त्यो चाहिँ हुन सकिँदैन। त्यतातिर ध्यान दिएको भए सायद यस्तो प्रब्लमहरू पनि क्रिएट हुन्थेन र आउने जेनेरेसन पनि एउटा यो मिन्सको महिनावारीको लाई एउटा क्लियरली रूपमा लिन्थ्यो।
वास्तविक कुरा गरौँ भने अङ्किताजी, महिनावारी भनेको के हो? तपाईँलाई के लाग्छ महिनावारीको जुन पिरियड सर्कल टाइम हुन्छ त्यो चाहिँ के हो रहेछ?
महिनावारी भनेपछि तपाईँको हरेक 28 दिनमा हुने गरिन्छ होइन। अब 28 दिन भनेपछि ठ्याक्क 28 दिन भन्ने पनि हुँदैन, त्यसमा 28 दिनमा +7 -7 डेज हुन्छ कि। हामीले यसरी गऱ्यो भने एक्ज्याक्ट सेम डे नभए पनि तपाईँले चाहिँ त्यति बेलासम्म चाहिँ तपाईँको हुने गर्छ। अब कति मान्छेहरूको आफ्नो प्रब्लम पनि हुने गर्छ, मेन्स्ट्रुएसनको सायद प्रोपर नलेज नभएको कारण खालि पिसिओडी पिसिओजहरू जस्तो पनि चिजहरू हुने गर्दछ, जसलाई हामी एकदम लाइटली लिन्छौँ कि त्यति बेला। अनि त्यही त मेन्स्ट्रुएसन भनेपछि तपाईँको मेन्स्ट्रुएसन साइकल नै तपाईँको बिग्रेपछि तपाईँको मुडदेखि लिएर तपाईँको हेल्थदेखि लिएर सब थोक बिग्रिन्छ नि त। हेल्थ तपाईँ म बर्थतिर ध्यान नदिउँ, अब त्यो आफ्नो चोइसको कुरा हो, त्योतिर ध्यान नदिउँ। तर यदि हेल्थको कुरा गर्नुहुन्छ भने त्यसलाई हामीले नेग्लेक्ट गरेर हाम्रो बडीको एकदम धेरै फङ्सनहरू बिग्रिने गर्छ। हाम्रो मुडदेखि लिएर तपाईँले काम गर्नु पनि तपाईँ अल्छी लाग्ने, झ्याउ लाग्ने, त्यो सबै तपाईँको मेन्स्ट्रुअल साइकल बिग्रेर हुने गर्छ। त्यही हो, हाम्रो हरेक 28-28 दिनमा हुने चाहिँ हो, तर +7 -7 चाहिँ हुने गर्छ।
अहिले हाल सोसाइटीमा के परिवर्तन आएको छ महिनावारी विषयमा? यदि पहिलाको सिनेरियो हेऱ्यो भने र अहिलेको सिनेरियो हेऱ्यो भने, गाउँघरतिर हेऱ्यो भने या सहरतिर हेऱ्यो भने परिवर्तन के आएको छ महिनावारीलाई लिएर?
पहिला चाहिँ त खासै परिवर्तन म आफै पनि फर्स्ट टाइम हुँदाखेरि म आफ्नो एक्सपिरियन्स भन्छु, म आफू पनि फर्स्ट टाइम हुँदाखेरि आमालाई कसरी भन्ने, घरमा कसरी बस्ने, के नगर्ने, मतलब दिमागमा अनेक रङको क्वेसनहरू आइरहेको थियो कि। अब त्यति बेला सोच्थेँ सायद एउटा कम्फर्टेबल इन्भाइरोमेन्ट हुन्थ्यो ताकि म आफ्नो कुरो मम्मीलाई पनि सेयर गर्न पाऊँ, आफ्नो दिदीलाई पनि सेयर गर्न पाऊँ होइन। त्यति बेला अलिकता गाह्रो भएको थियो। र अहिले चाहिँ हेर्दाखेरि अहिले चाहिँ जे हो सहर बजारमा, गाउँतिर त अहिले पनि त्यस्तै प्रब्लम छ होइन, तर सहर बजारमा तपाईँको झन्डै झन्डै अब चाहिँ अब आफ्नो बुवाले पनि आफ्नो छोरीहरू मिन्स भएको छ भने उसलाई सम्झाउनेतिर पनि लागेका छन्। र प्लस हाम्रो यो एउटा मिडिया लाइन पनि धेरै ठुलो काम गरिरहेछ, जस्तै कि टिभीहरूमा पनि त्यस्तै एडहरू दिइराख्ने ताकि मिन्स भएको बेला छोरीलाई यस्तो गरेर यस्तो रूपमा हेर्नुपर्छ भनेर। तर गाउँघरमा वर्तमान पनि त्यति खासै यो मेन्टालिटी जुन छ नि चेन्ज भएको छैन।
यो मेन्टालिटी चेन्ज नहुनुको कारण के होला गाउँघरतिर?
अब सबभन्दा पहिले त महिलाले महिलालाई हेर्ने तरिका पनि भयो, नजरिया पनि भयो।
नजरिया।
तपाईँको एउटा महिला मिन्स भएको छ भने अर्को महिलाले गएर भन्दिने ए पानी छुनु हुँदैन, भगवान् घरभित्र जानु हुँदैन, अनि त्यसले गर्दा पनि तिनीहरूलाई प्रब्लम हुन्छ यदि हामीले भनिदियो भने।
यसमा तपाईँको के अवधारणा छ? जुन पहिलेदेखि एउटा चलन चल्ती चलिआएको छ, महिनावारी भयो भने मठ मन्दिर जानु हुँदैन, महिनावारी भयो भने फुललाई पानी दिनु हुँदैन, अचार छुनु हुँदैन अरे, धेरै कुरामा रिस्ट्रिक्सन लागेको हुन्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यो चाहिँ अन्धविश्वास हो, विश्वास गर्नुहुन्छ कि अन्धविश्वास हो यो?
मलाई मेरो हिसाबले यो अन्धविश्वास जस्तो नै लाग्छ।
किन लाग्छ र?
तपाईँको त्यति बेला हाम्रो शास्त्र अनुसार ल भन्नुभयो होला कि ल मिन्स भएको टाइममा पूजाआजा गर्नु भएन होइन, पर बस्नु पर्यो। उहाँले जस्तै अङ्किताजीले भने जस्तै कि अब रेस्ट गर्ने टाइम हुन्छ त्यो महिलालाई त्यो समयमा तपाईँको धेरै पेन हुन्छ के, कतिलाई त सहन नसक्ने जतिको पेन हुन्छ। अब त्यो टाइममा रेस्ट गर्न यदि सकिँदैन भने उसको हेल्थमा प्रब्लम आउन सकिन्छ, अनि हुनसक्छ उसको आफ्नो हेल्थ कन्डिसनले गर्दा उसको मुड पनि खराब होलान्, घरमा हिंसात्मक कुरोहरू पनि हुनसक्छ भनेर ल ठिक छ त्यो टाइममा रेस्ट गर्दा बेटर हुन्छ भनेर हाम्रो शास्त्रअनुसार कहीँ छुट्याएको होला त्यो टाइम। तर त्यसलाई एउटा हामी अर्थको अनर्थ लगाएर ल ठिक छ अब हामी चाहिँ अब मिन्स भएको बेलामा पूजा घर जानु हुँदैन जस्तो एउटा धारणा नै बनाइसकेका छौँ, त्यही कारणले यस्तो भएको होला।
अङ्किताजी, तपाईँको के विचार छ, के अवधारणा छ जुन महिनावारीमा मान्छे भनिन्छ मठ मन्दिर जानु हुँदैन, महिनावारीमा मान्छेले फुलहरूमा पानी दिनु हुँदैन अरे, धेरै कुराको अवधारणाहरू यस्तो जोडिएको छ। तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने अब त्यो प्लान्ट्सहरूमा त्यस्तो स्क्यानर लागेको हुँदैन कि उसलाई थाहा होस् यो मान्छेले।
त्यही त, त्यो प्लान्टलाई कसरी थाहा कि यो व्यक्ति महिनावारी भएको छ भने?
अब त्यो चाहिँ मलाई थाहा भएन। मलाई चाहिँ के लाग्छ भने जसरी मैले पहिला पनि भने, पहिला धेरै बोट बिरुवाहरू रोपेको हुन्थ्यो, अब त्यो पानी भरिभरि ल्यायो, त्यस्तो पुरा खेतहरूको काम गर्यो, त्यही भएर पनि भनेको लागि गर्नु हुँदैन भनेर त्यस्तो लाग्छ होला। मैले चाहिँ पर्सनली के हुन्छ भने त्यस्तो साँच्ची हुन्छ कि हुँदैन भनेर मैले चाहिँ एक्सपेरिमेन्ट गरेँ।
एक्सपेरिमेन्ट गर्नुभएको छ, के भयो रिजल्ट त?
हजुर, रिजल्ट मलाई त्यस्तो मन्दिर जाँदा पनि मलाई केही प्रब्लम भएन। मैले कसैलाई भन्दै भनिनँ कि पिरियड भएको छ भनेर। मैले मन्दिर गइदिएँ, दर्शनहरू गरेँ, पूजा गरेँ, प्रसादी चढाएँ। अब I don't know, अब त्यो अलिक कन्ट्रोभर्सी पनि हुनसक्छ होला।
तर सोसाइटीको एउटा थिङ्किङ छ, महिनावारी भएपछि मठ मन्दिर जानु हुँदैन अरे, यो खानु हुँदैन, त्यो खानु हुँदैन, एउटा छुट्टै बस्नुपर्छ। तर महिनावारी भएको बेलामा मान्छेले पौष्टिक आहार खानुपर्छ, किन त्यति बेला शरीर कमजोर भएको हुन्छ।
हजुर हजुर, एकदम पौष्टिक खानुपर्छ, आफूलाई एकदम हाइड्रेटेड भएर बस्नुपर्छ, किनभने एक त क्राम्प्सहरूले गर्दाखेरि मान्छे उठ्न पनि सक्दैन। हुन यो पेनले गर्दा पनि कति कन्ट्रोभर्सी तपाईँको के छ भने पहिलाको मान्छेहरू एकदम हाम्रो त न्युट्रिसन खाना खान्थ्यो नि त, बिना केही केमिकलहरूको खान्थ्यो, उनीहरूको जिउ पनि स्ट्रङ थियो अनि त्यति धेरै पेन नहोला। तर अहिले त हाम्रो त जिउ यत्तिकै त्यो बिमारीहरू भएर विक भइराखेको हुन्छ, रुगाखोकी हरेक महिना लागिराखेको हुन्छ, त्यसले विक भएको हुन्छ। झन् अब त हामीले त्यो पेन नर्मली तपाईँ हेर्नुहुन्छ भने 80% तपाईँ फिमेललाई हेर्नुहोस्, पेन एकदम धेरै एक्सेस लेभलमा भइराखेको हुन्छ कि। त्यति बेला पनि हामीले यदि सासू ससुरालाई हेर्नुहुन्छ भने सासूहरूको के भनाइ हुन्छ भने हामीलाई यस्तो भएको छैन, हामीले यस्तोमा पनि काम गर्थ्यो, यो गर्थ्यो, त्यो गर्थ्यो, किन रेस्ट चाहियो भनेर पनि कुरा आउँछ कि। त्यो जेनेरेसनल ग्यापले पनि होला सायद त्यो पेन बुझ्न नसक्ने त्यस्तो लाग्छ कि।
जुन तपाईँ पेनको कुरा गर्नुभयो, पीडाको कुरा गर्नुभयो महिनावारी हुँदाखेरि, यो पीडा चाहिँ मात्र महिलाले बुझ्नुपर्छ कि पुरुषले पनि यसको ज्ञान राख्नुपर्छ भनेर के लाग्छ तपाईँलाई?
पुरुषले पनि यसको ज्ञान राख्नुपर्छ, किनभने जसरी हामीले भन्छौँ नि मेल र फिमेल दुइटैजना प्यारलली हिँडेपछि त हामीले अगाडि बढ्छौँ नि त, एउटा कार्टविलको दुईवटा चक्का भने जस्तै त्यस्तै त हो नि।
किन राख्नुपर्छ?
जबसम्म एउटा अर्को साइड स्ट्रङ हुँदैन तबसम्म हामी हिँड्नै सक्दैनौँ नि। हाम्रो त पार्टनर भयो नि त त्यो। अब कहीँ पनि अब तपाईँ भन्नुहुन्छ भने म मात्र फिमेलसँग बसेर त सक्दिनँ, मसित मेल हुन्छ, अफिसमा होस्, कलेजमा होस्, घरमा होस्, त्यो मेलले पनि बुझिदिएपछि धेरै सजिलो हुन्छ, तपाईँलाई एकदम धेरै कम्फर्ट आउँछ नि त्यतिखेर, तपाईँ एकदम धेरै रेस्ट गर्न सक्नुहुन्छ, त्यस्तो छ।
पुरुषले महिनावारी सम्बन्धी ज्ञान राख्नुपर्छ कि पर्दैन? खुसो मिस, के लाग्छ तपाईँलाई?
राख्नुपर्छ एकदम।
किन राख्नुपर्छ?
अहिलेको समयमा त अब महिला र पुरुष दुवै बराबरीको हो र महिलालाई पनि आफ्नो त्यो स्वास्थ्य सम्बन्धी होइन अधिकार हाम्रो संविधानले तोकेकै छ, अब सबै सामान्य रूपमा सबैको स्वास्थ्य सम्बन्धी अधिकार पाउन् भनेर होइन। अब त्यो हिसाबले पुरुषले यदि हेल्प गरेनन् भने अबको डेटमा पहिलाको भन्दा क्लाइमेट पनि चेन्ज भएको छ, त्यो हिसाबले अब हाम्रो खानपिन होइन व्यायामहरू पनि चेन्ज हुँदै गइरहेछन्, त्यो हिसाबले अब हाम्रो बडीमा पेनहरू पनि त्यही हिसाबले बढी नै रहेछ। अब त्यो कम पनि हुने कुरो छैन। त्यति बेलामा यदि कुनै महिलाले त्यो मिन्स महिनावारीको समयले गुज्रिरहेछन् होइन, अब त्यति बेला पुरुषले यदि सहयोग गरेनन् भने उसलाई पनि त्यो महिलालाई पनि गाह्रो हुन्छ हो। अब त्यो पुरुषले म त भन्छु कि अब फर्स्ट छोरीको फर्स्ट मेन्सुरेसन भएको छ भने त्यसलाई त सेलिब्रेटै गर्नुपर्ने हो। जस्तै कि
जसरी हामी बर्थडे सेलिब्रेट गर्छौँ, त तपाईँको धारणा हो कि मेन्सुरेसनलाई सेलिब्रेट गर्नुपर्छ।
फर्स्ट मेन्सुरेसन भएको छ भने आज त्यसलाई एउटा बर्थडे केक जस्तै काट्दा नि एकदम राम्रो छ। हाम्रो सोसाइटीमा एउटा यो थट्स राम्रो जान्छ कि र पुरुषको पनि सोच चेन्ज हुन्छ। यति हो।
महिनावारीलाई तपाईँले कसरी नजरमा हेर्नुहुन्छ? ब्लेसिङको नजरमा हेर्नुहुन्छ कि श्रापको नजरमा हेर्नुहुन्छ?
होइन,
र आफै महिला भएर पनि अरूको जुन यो पीडा सबैलाई हुन्छ, यसलाई कसरी समाजले त यसलाई त आफ्नै अवधारणा एउटा नजरले हेर्छ, तपाईँको नजर के छ? ब्लेसिङको नजर हो कि एउटा श्रापको नजर हो?
मेरो लागि त्यो ब्लेसिङ भयो नि त। जसरी मेन्स्ट्रुएसन भएपछि now you are the one who is a creator, तपाईँले अब नयाँ, हजुर, अनि त्यो भएर त्यो त ब्लेसिङ भयो नि।
क्रिएटर पनि भनौँ।
तपाईँ you are just growing up, You know everything. अब त्यो सँगसँगै मेच्युरिटीहरू पनि आउने गर्छ तपाईँसित। अब एउटा वरदान आयो कि अब तपाईँ you can give birth to another one at a right age.
खुसबुजीको के धारणा छ, महिनावारी भनेको ब्लेसिङ हो कि अभिशाप हो?
मेरो लागि भन्दा पनि र यो सम्पूर्ण यो नारी जातिको लागि नै यो वरदानकै रूप हो, ताकि उसले आफू जस्तै जेनेरेसन, आफ्नो वंशज अगाडि बढाउने एउटा जुन हाम्रो यो भगवान्ले दिएको जुन एउटा गिफ्ट हो नि, गड गिफ्ट, त्यो चाहिँ एकदम वरदानकै रूपमा हो महिलाको लागि। त्यो आफ्नो जेनेरेसन सृष्टि अगाडि बढाउने, सृष्टिको संरक्षणा रचना गर्ने एउटा महिलामा त्यो क्यापेसिटी छ भनेर यो हाम्रो लागि वरदान नै हो।
अङ्किताजी, महिनावारी हुँदाखेरि एकदम दुःखद क्षण चाहिँ के हुन्छ र? किन तपाईँले भर्खर भन्नुभयो पुरुषले पनि बुझ्नुपर्छ, पुरुषले पनि ज्ञान राख्नुपर्छ महिनावारी सम्बन्धी। त महिनावारी हुँदाखेरि एकदम दुःखद क्षण चाहिँ के हो?
अब म यो कुरा चाहिँ अलिक एक्सप्लेन गरेर नै भन्छु है। अब तपाईँ पिरियड हुनुभयो, तपाईँ मेन्स्ट्रुएसन टाइममा हुनुहुन्छ, तपाईँ त्यति बेला पनि अब हामीले कलेज गइराखेको हुन्छौँ, वर्कहरूतिर अब त्यो छोड्नै मिल्दैन, because अब छुट्टी लिएपछि के भन्छ, तपाईँको त महिनामा चारचोटि महिना हरेक महिना हुन्छ, अब हरेक महिना तपाईँले छुट्टी दिन थालेपछि त भइहाल्यो भन्छ नि, तपाईँ त्यति बेला रेस्ट पाउन सक्नु हुँदैन। त्यस्तो भएपछि केटाहरूले के भन्छ कि यिनीहरूलाई बराबरी चाहियो, हरेक महिनामा त चारचोटि छुट्टी पाइरहेको हुन्छ, त्यसमा पनि यिनीहरू बराबरी खोज्छ भन्छ। त्यही भएर तपाईँले अब छुट्टी पनि पाउँदैन। हुन त धेरै ठाउँमा अब मेन्स्ट्रुएसन लिभ पनि दिइराखेको छ। यो तपाईँ इन्डियाकै जोम्याटोहरूतिर हेर्नुहुन्छ भने जोम्याटोहरूको जुन फिमेल जुन हाम्रो सर्भिस प्रोभाइडरहरू हुन्छ उहाँहरूलाई चाहिँ त्यो मेन्स्ट्रुएसन लिभ पनि भनेर उहाँहरूलाई दिएको छ। त्यो धेरै राम्रो कुरा हो। तर अब हामीलाई अहिलेसम्म त्यस्तो भएको छैन नि त। अब पुरा तपाईँ दिनभरि गएर काम गर्नुभयो, अफिसको काम, त्यसमा तपाईँको पेन, मुड स्विङ्सहरू सबै ह्यान्डल गर्नुभएको छ। अफिसमा तपाईँ कराउन सक्नु हुँदैन नि त, बसले निकालिदिइहाल्छ मजाले,
धेरै भन्छ, धेरै बोल्छ भनेर
तपाईँ बोल्नै सक्नु हुँदैन नि त। अब आफ्नो रिस अरूमाथि, कलिग्सहरूमाथि तपाईँले केही गर्नु सक्नु हुँदैन, मुड स्विङ्स एकदम धेरै भइराखेको हुन्छ। तपाईँ त्यहाँबाट घर आउनुहोस्, घर आएर तपाईँले फेरि एकदम धेरै काम गर्नुपर्छ, खाना पकाउनुदेखि लिएर सरसफाइदेखि लिएर सब थोक तपाईँले गर्नुपर्छ। यदि त्यतिखेर कुनै मेलले बुझिदिएको भए तपाईँ घर आएर एटलिस्ट रेस्ट त पाउँथ्यो नि। त्यतिखेर त जब तपाईँले त्यो रेस्ट पाउँदैन, सबै कामहरू गरेर पनि तपाईँले सुन्न पाउँछ कि यस्तो गर्छ तै पनि यति सुनाउँछ, यो गर्छ त्यो गर्छ, त्यतिखेर सबभन्दा धेरै चित्त दुख्छ कि
इमोसनली अलिक चित्त दुख्ने,
इमोसनली एकदम। त्यति बेला मान्छे आफै पनि एकदम इमोसनल ब्रेकडाउन भएको हुन्छ होइन, त्यो पेनहरूले गर्दाखेरि, मुड स्विङ्सले गर्दाखेरि त्यो टाइममा इमोसनल हुन्छ मान्छे होइन। तर त्यति बेला कोही बुझ्दिन हुँदैन, कोही तपाईँको पेनलाई अलिकति पनि केयर गर्ने हुँदैन, कसैले केही फरकै परिराखेको छैन, तपाईँ कति पेनले गइराख्नु भएको छ, त्यो चिजले चाहिँ एकदम धेरै पिन गर्छ कि।
यसमा के भन्न चाहनुहुन्छ खुसबु?
उहाँले भने जस्तै होइन, अब हामी मिन्स भएको बेलामा आफूलाई यस्तो बनाइसकेका हुन्छ हामी महिलाले कि मिन्स भएको बेला र अरू दिनको बेला कुनै फर्कै छैन, त्यस्तो हामीलाई आफैमा पनि बनाइसकेका हुन्छ कि बिल्डअप गरिसकेका हुन्छौँ। त्यति बेला एक त हामी शारीरिक पेनले होइन, शारीरिक दुःखले कष्टले अगाडि बढी नै राखेका हुन्छौँ। पुरा दिनभरिको काम गर्नु, स्कुल कलेज, त्यस पछाडि आफ्नो आफ्नो जे हुन्छ नि एउटा सम्बन्धहरू सबैतिर पनि निभाउँदा निभाउँदै पनि भरे गएर अब कसैले भनिदिन्छ तपाईँको यो कमी छ, यस्तो गर्नुपर्ने त्यस्तो गर्नुपर्ने, कहाँ त्यति बेला एउटा हुन्छ नि सन्तावना, ल तपाईँले धेरै गर्नुभयो अब चाहिँ तपाईँ रेस्ट गर्नुहोस्, त्यो नभनिकन अझै चाहिँ तपाईँ कमेन्ट निकालिदिनुहुन्छ, उसको गल्ती कोट्याइदिनुहुन्छ, त्यति बेला धेरै चित्त दुख्छ। र सोचिरहेको छु कि सायद गभर्मेन्टबाट धेरै नभए नि फर्स्ट डे त त्यति हुँदैन, सेकेन्ड र थर्ड डेमा यति हुन्छ यति हुन्छ, त्यति बेला फिल हुन्छ कि सायद गभर्मेन्टबाट पनि एउटा 2 दिन, धेरै 4 दिन नभए नि 2 दिन, 1 दिन, 3 दिन बिदा गरिदिएको भए सायद हामीलाई रिलिफ हुन्थ्यो कि भनेर त्यस्तो त्यस्तो फिल भइरहेको छ।
अन्धविश्वास अहिले पनि रहेको छ हाम्रो समाजमा। महिनावारी सम्बन्धी युवतीहरूको लागि तपाईँ अहिले के भन्न चाहनुहुन्छ? आउने जुन पुस्ताहरू छन् होइन, युवा छ, युवती छ, उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई के लाग्छ भने अन्धविश्वास भनेपछि हामीभन्दा पहिलाको जुन जेनेरेसन हुनुहुन्छ नि उहाँहरूमा छ कि। अहिलेको जेनेरेसन जुन छ त्यो एकदम धेरै लिबरल छ। अहिले मेरो साथीहरू होस्, मेरो भाइ होस्, मेरो अफिस कलिग्सहरू होस्, सबजना एकदम धेरै सपोर्टिभ हुनुहुन्छ। म ओपेनली भन्छु कि मलाई अलिक सन्चो छैन, पिरियड भएको छ भनेपछि they are like ल ठिकै छ तिमी रेस्ट गर, म यो काम गरिदिन्छु भनेर हुन्छ। ल ठिकै छ तातो पानी खाऊ, हट ब्याग ल्याइदिन्छु भनेर छ कि, यस्तो कुरा पनि भन्छ, त्यो सब छोड भनेर भन्छ कि। एकदम धेरै लिबरल भइरहेछ। अनि त्यो चेन्जेस पनि हामीले ल्याउने हो कि। अब यदि हामी सोच्छौँ भने हामीभन्दा पहिलाको जेनेरेसनको हामीले सोच परिवर्तन गऱ्यौँ भने नहुने चाहिँ होइन, तर एकदम धेरै टाइम लाग्छ। त्योभन्दा राम्रो हामी आउने जेनेरेसनलाई रेडी पारौँ न। हामी आफूले हेऱ्यो भने हजुरआमाहरूले मम्मीहरूलाई रोक गर्नुभयो होला, मम्मीहरूले हामीलाई त्योभन्दा अलिक कम गर्नुभएको छ, हामीले सायद अलिक कम गर्छौँ। तर त्यो जबसम्म हामीले त्यो चिजलाई एक्सेप्ट गर्दैनौँ, त्यो चिज हामीले नर्मलाइज गर्दैनौँ, हामीले आफ्नो आउने जेनेरेसनलाई त्यो नर्मल बताउन सक्दैनौँ नि त।
तपाईँलाई के लाग्छ खुसबुजी, आउने जुन युवा युवतीहरूलाई महिनावारी सम्बन्धी ज्ञान हुनुपर्छ कि पर्दैन, यसलाई चाहिँ कसरी वेमा तपाईँ लग्नुहुन्छ?
महिनावारी सम्बन्धी ज्ञान एकदमै हुनुपर्छ। जुन हाम्रो सिलेबसमा स्कुल लेभलको जुन किताबहरूमा सिलेबसमा एकदम थोर थोरै राखेको छ नि, त्यसलाई अलिक बढी राख्नु पऱ्यो कि र कन्टेन्ट बढाउनु पऱ्यो।
कन्टेन्ट बढाउनु पर्यो।
अर्को कुरो त्यहाँ मिसै होइन सर पनि बोल्दाखेरि क्लियरली बोल्नु पऱ्यो, त्यसलाई सम्झाउनु पऱ्यो
पुरुष सरले पनि बोल्दा, टिचरले बोल्दाखेरि महिनावारी सम्बन्धी अलिक क्लियरली वेमा बोल्नु पर्यो,
क्लियरली वेमा, त्यो ढाकछोप गरेर नबोलिदियोस्, ताकि भन्छ नि little knowledge is very dangerous होइन। त्यो थोरै नलेजले गर्दा नि आउने जेनेरेसनहरूमा जुन एउटा मेन्टालिटी हुन्छ नि, मेन्टालिटी त्यो चेन्ज हुँदैन कि। त्यही भएर त्यो ढाकछोप नगरी ओपेनली बोल्नु पर्यो। मैले पहिले भनिसकेँ, एउटा बर्थडे जस्तै तपाईँ फर्स्ट पिरियड हुँदाखेरि आफ्नो छोरीको बहिनीको होइन त्यो सेलिब्रेट गर्नु कि, त्यो एउटा गड गिफ्ट हो, त्यसलाई सेलिब्रेट गर्नुपर्ने हो। जसरी हामी मानव जीवनमा आएको छौँ, भगवान्को एउटा गड गिफ्ट हामी एक्सेप्ट गरिरहेछौँ, त्यस्तै गरी महिलाहरूमा हुने जुन एउटा महिनावारी हुन्छ त्यसलाई गड गिफ्ट रूप मानेर होइन एक्सेप्ट गर्नुपर्ने हुन्छ। र यसमा आउने जेनेरेसनमा जति हाम्रो मम्मीहरूले ढाकछोप गर्नुभयो त्यति आउने जेनेरेसनमा म मेरो अब पछि गएर भयो भने म चाहिँ त्यसलाई ढाकछोप गर्दिनँ, त्यसलाई ओपेनली माइन्ड बनाइदिन्छु, ताकि पुरुषले पनि र महिलाले पनि एकदम खुला रूपले कुराकानी गर्न पाओस्,
खुल्ला रूपले एक्सेप्ट गर्न पाओस् महिनावारीलाई।
खुला रूपले एक्सेप्ट गर्न पाओस्।
अङ्किताजी, महिनावारी सम्बन्धी के कस्ता पहलहरू तपाईँ गर्नुहुन्छ फ्युचरमा, के कस्ता प्लानिङहरू छ कि छैन तपाईँको यस विषयबारेमा?
मैले यो बारेमा जब मलाई रोकटोक गरियो नि जति बेला, लाइक नर्मल पिपुल जुन हामी भन्छौँ नि हाइली एजुकेटेड पिपुलहरूले मलाई जब रोकटोक गर्यो नि,
धेरै हाम्रो सोसाइटी जुन तपाईँले भन्नुभयो, सोसाइटीको हाइली एजुकेटेड पिपुलले पनि महिनावारी सम्बन्धी चर्चा गर्यो भने अलि नेगेटिभनेस वेमा जान्छन्, पढेका हुन्छन्, ज्ञान हुन्छन्, तर यसलाई एकदम नेगेटिभ वेमा चाहिँ उहाँहरूले पनि लिएर गएका हुन्छन्, किन कि?
सायद हामी भनौँ हामी यस्तो कल्चरमा हुर्किएको छौँ जहाँनिर हामीलाई हाम्रो रिलिजनले धेरै एकदम डिपली रुटेड छ कि हामीले धर्म विपरीत सोच्नु भनेकै तपाईँ अब you're in a controversy कि, त्यही भएर हामी सोच्नै सोच्दैनौँ, छोड्दै जे छ त्यही ठिक छ भनेर हुन्छ कि। तर मैले चाहिँ के हो भने जब मैले रोकटोक गरेँ नि त्यतिखेर नै मैले आफूलाई हुन्छ नि आफूसित मसित यस्तो भयो, म मेरो बहिनीहरूसित मेरो आउने जेनेरेसनसित म यस्तो हुन दिँदिनँ भन्ने आयो कि। तर त्यो कति बेला हुन्छ जब मैले त्यो एक्सेप्ट गरेँ, त्यो नर्मलाइज गरेँ। I go to the temple, I planted the water, like त्यो पानीहरू दिँदाखेरि मैले त्यो जति बेला स्कुल पढ्थेँ नि अनि त्यतिखेर भन्थेँ नि पानीहरू दिनु हुँदैन प्लान्ट्सहरूमा, नत्र भए त्यो ओइलेर जान्छ। अनि मैले के भन्नु एकचोटि ट्राई गरौँ न होइन, अनि मैले त्यो गरेँ, केही भएन प्लान्टलाई, मलाई थाहा छैन अब सायद त्यो मेरो आफ्नो प्लान्ट भएर होला, चिनेको होला मलाई, अनि त्यही भएर त्यसले ओइलेन। अचारहरू छुँदा पनि अचार बिग्रिन्छ भन्थ्यो होइन, मैले अचार पनि छोएको थिएँ त्यो, अब त्यो सानो पनि थिएँ स्कुल टाइममा, अब घाममा त्यो अचारहरू सुकाएको हुन्छ गएर झिकेर खाइदिने, अनि त्यो पनि होला, त्यो केही पनि भएन। सो त्यो एकदम नर्मल चिज हो, त्यस्तो केही पनि सोच्नु हुँदैन। मैले चाहिँ मेरो के छ भने विचार, जस्तो उहाँले भन्नुभयो नि फर्स्ट पिरियड सेलिब्रेट गर्नुपर्छ, त्यस्तो चाहिँ अब जसरी म जुन क्षेत्रमा अहिले काम गर्दैछु जहाँनिर छ, अनि त्यहाँनिर पनि नानीहरू छन् कि उनीहरूको पिरियड भएपछि I am definitely gonna celebrate, and that's the one जुन अहिले नर्मलाइज हुँदैछ कि people are celebrating their first periods। मान्छेहरू अहिले तपाईँ मेल पार्टनर नै हेर्नुहोस् या जहाँ पनि हेर्नुहोस्, they are very okay with it। उनीहरूले थाहा पाओस् मात्र कि तपाईँको पिरियड भएको छ। जति फिमेलले तपाईँको केयर गर्दैन त्योभन्दा बढी मेलले केयर गरिराखेको छ। तातो पानी ल्याउनुदेखि लिएर फ्रुट्स जुस सब थोकमा एकदम धेरै केयर गर्दैछन् कि। अनि त्यस्तै हो, मैले चाहिँ अब प्रोपर हाइजिन त्यो कुरा थाहा हुनुपर्छ। त्यही भएर अहिलेको जुन मेरो स्टुडेन्ट्सहरू नै थियो उनीहरूलाई होस् वा मेरो बहिनीहरू छन्, सानो सानो बहिनीहरू छन्, उनीहरूलाई हाइजिनको बारेमा बताउँछु, किनभने त्यो हाइजिनको कुरा हामीले यति धेरै लुकाउँछौँ, हाइजिनले गर्दाखेरि धेरै डेथ रेट पनि इन्क्रिज भएको छ। त्यो भयो। यो टचहरू त त्यो त मैले त मान्दै मान्दिनँ त्यो चिज, त्यो मेरो आफ्नो ओपिनियन जस्ट, म त्यो चिज मान्दिनँ, अनि त्यही भएर म त्यो चिज इम्प्लिमेन्ट पनि गर्दिनँ। म आफ्नो बच्चाहरूलाई या मेरो बहिनीहरूलाई मैले कहिले पनि भन्दिनँ कि यस्तो हुन्छ त्यस्तो हुन्छ, त्योहरू केही हुँदैन। उनीहरूलाई थाहा होस् यस्तो यस्तो पनि सोच छ भनेर चाहिँ थाहा चाहिँ हुन्छ, तर त्यो चाहिँ गलत हो त्यो पनि थाहा हुनुपर्छ कि उनीहरूले आफ्नो ओपिनियन आफ्नो विचार राखोस् भनेर चाहिँ मलाई लाग्छ।
थाहा हुनु पर्यो सोच।
अनि आफ्नो केयर गर्ने, आफू न्युट्रिसियस भएर बस्ने, यस्तो बेलामा मुड स्विङ्सहरू भइराखेको हुन्छ, तर त्यो चिज नर्मल हो, त्यो चिज एक्सेप्ट गर्नु पर्यो। त्यस्तो त्यस्तो चाहिँ मलाई मेरो आफ्नो धारणा।
खुसबुजीलाई चाहिँ के लाग्छ, के कस्ता पहलहरू तपाईँ गर्न सक्नुहुन्छ फ्युचरमा महिनावारी सम्बन्धी?
जस्तै आज हाम्रो एउटा जस्ट इन्टरभ्यू भयो होइन, यस्तै गरेर पछिका दिनमा हामी पनि के भन्नु एउटा जनचेतना होइन, अवेरनेस प्रोग्रामहरू, क्याम्पेनहरू गर्ने महिनावारी रिलेटेड, ताकि अरूलाई पनि बुझोस्। र त्यो चाहिँ गर्ने भनेको गाउँतिर हो मेन। तपाईँको गाउँतिर प्रब्लम छ अहिले भने कि तपाईँको हाइजिनतिर खासै ध्यान दिएको हुँदैन। अहिले पनि तपाईँको प्याड न युज गरिकन अब त्यो कपडाहरू युज गर्ने गरेका छन् होइन। त्यो चाहिँ गर्दाखेरि कसरी त्यसलाई सफा गर्ने होइन, अनि त्यस पछाडि कसरी युज गर्ने, त्यतातिर म फ्युचरमा गएर त्योतिर ध्यान दिन्छु। अर्को कुरो जेनेरेसन ग्याप हुन दिँदिनँ के, अन्धविश्वासको होइन, विश्वास गर्ने महिनावारीप्रति कि हाम्रो लागि गड गिफ्ट हो र अब चाहिँ यो छुनु हुँदैन, त्यो छुनु हुँदैन, एउटा ब्यारियर हुन्छ नि, त्यो ब्यारियर नलगाओस्, त्यतातिर पहल गर्छु।
अङ्किताजी, महिनावारी भनेको एक शब्दमा भन्यो भने के भन्नुहुन्छ?
महिनावारी गिफ्ट फर जेनेरेसन।
खुसबुजीले चाहिँ के भन्न चाहनुहुन्छ महिनावारी भनेको एक शब्दमा यदि यसलाई डिस्क्राइब गर्यो भने?
महिनावारी अभिश्राप होइन, वरदान हो।
ल त्यसो भए अन्तमा चाहिँ अब आउने जुन युवा जेनेरेसनलाई के भन्न चाहनुहुन्छ महिनावारीको विषयको बारेमा, खुलेआम चर्चा गर्ने कि नगर्ने?
म के भन्न चाहन्छु भने तपाईँहरू यत्तिकै नर्मली हुनुहुन्छ, क्युरियस हुनुहुन्छ भने यो कुरा गोप्य राख्ने कुरा होइन कि यो कुरा बोल्ने कुरा हो, यो कुराको बारेमा जानकारी पाउनुपर्छ। त्यही भएर एकदम मजाले बोल्नुहोस्, कुरा गर्नुहोस्। ठिक छ, तपाईँलाई जुन ठाउँमा असहज महसुस भएछ त्यहाँ नबोल्नुहोस्, म तपाईँलाई त्यहाँ केही भन्दिनँ, तर तपाईँ एटलिस्ट आफ्नो साथीहरूसित यो कुरामा बोल्दाखेरि तपाईँ लजाउनु भएन कि तपाईँले केही गल्ती गरिराख्नु भएको छैन। It's just तपाईँको बडीको एउटा त्यो नेचुरल चिज हो, त्यो तपाईँले त्यो भन्नुपर्छ। तपाईँले त्यो भन्नु भएन भने उसलाई थाहा पनि हुँदैन, उसले तपाईँको पीडा बुझ्दै बुझ्दैन। कुनै पनि साथी होस्, मम्मी ड्याडी हुनुहुन्छ, कोही पनि हुनुहुन्छ, जबसम्म तपाईँको कुरा बुझ्नु हुँदैन उहाँले तपाईँलाई हेल्प गर्न सक्नु हुँदैन त्यस्तो बेलामा। त्यही भएर यो कुरामा तपाईँ मजाले बोल्नुहोस्, तपाईँहरू गफ गर्नुहोस्, किनभने जबसम्म चर्चा हुँदैन त्यति बेलासम्म त्यो प्रचलित हुँदै हुँदैन। त्यही भएर चर्चा गर्न एकदम जरुरी छ।
चर्चा गर्न एकदम जरुरी। खुसबुजी के भन्न चाहनुहुन्छ, आउने जेनेरेसनले युवा युवतीले महिनावारी सम्बन्धी चर्चा गर्नुपर्छ कि पर्दैन?
एकदमै पर्छ। भनिहाल्नुभयो, जबसम्म चर्चा हुँदैन तबसम्म के प्रचलित हुँदैन भने जस्तै तपाईँ यदि बोल्नै हुँदैन होइन, आफूमा भएको पीडा जति सहँदै जानुहुन्छ नि त्यति हामीलाई नै प्रब्लम हुन्छ कि। अब रह्यो यो हाइजिनिकको कुरो हुन्छ, यसमा तपाईँ जति स्वच्छ र सरसफाइमाथि ध्यान दिनुहुन्छ त्यति राम्रो हुन्छ, जति रेस्ट गर्नुहुन्छ त्यति राम्रो हुन्छ। अब हामी त्यो पेनै बोल्दैनौँ, हामीलाई दुखिरहेछ, पेन भइरहेछ, त्यो बोल्दै बोल्दैनौँ त सामनेवाला कसरी तपाईँलाई कुनै सहयोग गर्न सकिन्छ? नमागिकन त केही पनि हुँदैन। त्यसैले आफूलाई बोल्नुपर्छ, गर्नुपर्छ र त्यस पछाडि आफूलाई ध्यान पनि दिनुपर्छ। र युवा युवतीमा अब चाहिँ यो खुले आयाम पनि बोल्दा र चर्चा चलाउँदा राम्रो नै हुन्छ।
हस्, आजको दिन कार्यक्रममा साथ दिनुभएकोमा अङ्किताजीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, हामीलाई यस्तो विषयमा बोल्न दिनुभयो। यति इम्पोर्टेन्ट थियो अहिलेको टाइममा यो विषयमा बोल्न एकदम जरुरी थियो। तपाईँले यहाँ हामीलाई बोलाएर यति ठुलो काम गर्नुभएको छ, तपाईँले नै आफ्नोबाट नै चेन्ज स्टार्ट गर्नुभएको छ कि त्यो एकदम खुसी लाग्यो। किनभने हाम्रोमा मेलहरूले बोल्न खोज्दैन, तपाईँ एज अ मेल भएर यो टपिकलाई ल्याउनु भयो, यहाँ ल्याउनु भयो, त्यो नै भनेपछि हामीले मान्न सक्छौँ कि चेन्ज स्टार्ट भइसकेको छ।
हस्, खुसबुजीलाई पनि धेरै धेरै धन्यवाद आज कार्यक्रममा आइदिनु भएकोमा र बोलिदिनु भएको विशेषमा।
धन्यवाद रजतजीलाई, तपाईँले यस्तो एउटा कम्प्लिकेटेड वर्ड होइन तपाईँले ल्याउनु भयो र त्यसमाथि हामीहरूलाई चर्चा चलाउनु भयो। र यसले न्यू जेनेरेसन, हामी पनि नयाँ छौँ र आउने न्यू जेनेरेसनमा धेरै चेन्जेस आउँछ, त्यो एक्सपेक्ट राख्दै हजुरलाई धेरै धेरै धन्यवाद।
हस्त, धन्यवाद। दर्शकवृन्द, आज हामी महिनावारी विशेषमा चर्चा गरेका थियौँ। महिनावारी भनेको के हो, पुरुषले महिनावारी सम्बन्धी ज्ञान राख्नुपर्छ कि पर्दैन, महिनावारी भनेको अभिशाप हो कि वरदान हो, यस विषयमा आज हामी चर्चा गरेका थियौँ। र चर्चामा आज हामीसँग सपोर्ट गरिदिनु भएकोमा र सहयोग गरिदिनु भएकोमा, चर्चामा उपस्थित भइदिनु भएकोमा जिल्ला युवा सञ्जाल धनुषाका कोषाध्यक्ष तथा कमिटी भोलिन्टियर अफ CIN खुसबुजी हुनुहुन्थ्यो र प्रोग्राम कोअर्डिनेटर एट the सानो पाइला अङ्किताजी हुनुहुन्थ्यो। दर्शकवृन्द, महिनावारी भनेको वास्तवमा वरदान नै हो। यसलाई प्रकृतिको then नै हामीले बुझ्नुपर्छ र यस विषयमा हामीले ज्ञान अवश्य राख्नुपर्छ। यसरी नै तपाईँ माझमा हामी फेरि आउनेछौँ, विभिन्न मुद्दाहरू लिएर चर्चा गर्नेछौँ। अहिलेको लागि म बिदा लिन चाहन्छु। क्यामेरा पर्सन सिकिन्दरसँग म रजत कायस्थ, नमस्कार।